नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचार शीर्षकहरूबाट। नेकपा एमालेद्वारा 10औं महाधिवेशन आयोजक समिति खारेज, माओवादीका 5 नेता स्थायी कमिटीमा मनोनित। नेपालमा कोरोना संक्रमण फेरि बढ्ने संकेत, पछिल्लो 24 घण्टामा 2800 बढीमा संक्रमण पुष्टि। र पेनाल्टी मिस गरेपछि फ्रान्सका चर्चित खेलाडी एमबाप्पेले मागे माफी। अब समाचार विस्तारमा। नेकपा एमाले 10औं महाधिवेशन आयोजक समिति खारेज गरेको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 10औं महाधिवेशन आयोजक समितिलाई खारेज गर्दै केन्द्रीय कमिटीमा रूपान्तरण गरेको हो। बैठकले असार 18 गते शुक्रबार केन्द्रीय कमिटीको बैठक बोलाएको पार्टीका प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। प्रवक्ता ज्ञवालीका अनुसार 10औं महाधिवेशन आयोजक कमिटी केन्द्रीय कमिटीमा रूपान्तरण भएसँगै माधव कुमार नेपाल सहित 11 जनामाथि कारबाही स्वत निष्प्रभावी भएको छ। त्यसैगरी बैठकले नेकपा माओवादीका 4 नेता रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी र मणि थापालाई मनोनित गरेको छ। स्थायी कमिटीमा एमालेका तर्कबहादुर रघुवीर, महासेठ रघु पन्थ, विष्णु रिमाल र बेदुराम भूषाल पनि मनोनित हुनुभएको छ। बैठकले कोरोना महामारी नियन्त्रणका लागि सरकारले गरेको कामको प्रशंसा गरेको पनि ज्ञवालीले बताउनुभयो। त्यस्तै सबै नागरिकलाई खोप दिलाउन सरकारलाई अनुरोध पनि गरेको छ। त्यस्तै एमालेको बैठकले बाढी पहिरो जस्ता विपदमा उद्धार र राहतमा सरकारले खेलेको भूमिकाको प्रशंसा गरेको पनि ज्ञवालीले जानकारी दिनुभयो। एमालेका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य उपचार खर्चको जिम्मा पनि पार्टीले लिने निर्णय गरेको बैठकले जनाएको छ। नेपालमा कोरोना संक्रमण फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 2800 बढीमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो समय देशभर फेरि संक्रमित बढ्न थालेको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2892 जनामा संक्रमण पुष्टि भएको हो। यसअघि मंगलबार 2636 जनामा संक्रमण देखिएको थियो, जबकि सो दिन 11,748 जनाको परीक्षण भएको थियो। बुधबार भने मंगलबारको भन्दा केही कम अर्थात् 11,568 जनामा परीक्षण भएको मन्त्रालयले जनाएको छ। यस्तै बितेको 24 घण्टामा 41 जनाको मृत्यु भएको छ। त्यस्तै सोही अवधिमा 3597 जना निको भएको मन्त्रालयले जनाएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट 6,38,805 र एन्टिजेन परीक्षणबाट 34,944 पुगेको छ। यस्तै निको हुनेको संख्या 5,96,132 पुगेको छ भने मृतकको संख्या 9,112 पुगेको छ। मंगलबार रातिदेखि परेको अविरल वर्षापछि आएको बाढीले डाइभर्सन बगाउँदा पूर्व पश्चिम राजमार्गको बुटोल बर्दघाट सडक खण्ड अवरुद्ध भएको छ। गए राति आएको बाढीले नवलपरासीको सुनोल नगरपालिका वडा नम्बर 13 बडेरा स्थित डाइभर्सन बगाएको हो। कलभर्ट निर्माणका लागि बनाइएको डाइभर्सन नै बगाएपछि बुधबार बिहान 4:30 बजेदेखि नै बुटोल बर्दघाट सडक खण्ड अवरुद्ध रहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले सडक अवरुद्ध रहेको बताउनुभयो। अहिले पनि पानी परिरहेकोले डाइभर्सन मर्मत गरी सडक सुचारू गर्न समय लाग्ने प्रहरीले जनाएको छ। त्यसैगरी अविरल वर्षाका कारण पश्चिम नवलपरासीको बर्दघाट क्षेत्रको सडक समेत डुबानमा परेको छ। सडक डुबानमा पर्दा त्यस क्षेत्रमा सवारीका साधन जोखिम मोलेर सञ्चालन भइरहेका छन्। काङ्ग्रेस नेता चन्द्र भण्डारीका भाइ डाक्टर शङ्कर भण्डारीको कार दुर्घटनामा मृत्यु भएको छ। मंगलबार साँझ रूपन्देहीको देवदह नगरपालिका 10 चरङ्गेबाट बुटोलतर्फ आउँदै गर्दा लु 17 च 60 66 नम्बरको कार दुर्घटनामा परी भण्डारीको मृत्यु भएको हो। त्रिभुवन विश्वविद्यालयका खेलकुद निर्देशनालयका निर्देशक समेत रहेका डाक्टर भण्डारी आफैले चलाएको कार चरङ्गेदेखि 2 किलोमिटर वर कलभर्टबाट तल खसेको थियो। दुर्घटनामा गम्भीर घाइते भएका डाक्टर भण्डारीको तत्कालै गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा उपचार गर्न लगिए पनि चिकित्सकले मृत्यु भएको घोषणा गरेको थिए। लुम्बिनी प्रादेशिक ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेका अनुसार दुर्घटना साँझ 8 बजेतिर भएको थियो भने कारमा सँगै रहेका आफन्त थानेश्वर भण्डारीको अवस्था भने सामान्य रहेको छ। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आन्तरिक विवादका कारण असार 10 गते सार्वजनिक हुन नसकेको रूपन्देहीको ओमसतिया गाउँपालिकाको बजेट अनिश्चित भएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले ओमसतियाको गाउँसभा तत्काल नगर्न आदेश दिएसँगै बजेट अनिश्चित भएको हो। गाउँपालिका अध्यक्ष हिरा केवट राहुलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट गाउँसभामा पारित नगरी करोडौंको रुपियाँ योजना स्वेच्छाचारी ढङ्गले ल्याउन खोजेको भन्दै वडाध्यक्षहरूले गाउँसभा रोक्न अदालतमा रिट निवेदन दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश शिवराज अधिकारीको एकल इजलासले आगामी असार 23 गते दुवै पक्षलाई छलफलको लागि उपस्थित हुन सूचना दिनुको साथै 23 गतेसम्म गाउँसभा नगर्न आदेश दिएको हो। गाउँपालिका कार्यालय सहित 3 जनालाई विपक्षी बनाई बेलबहादुर बराल मगर निवेदक रहेको उक्त रिट निवेदनमाथि भएको बहसपछि उच्च अदालतले यस्तो आदेश दिएको हो। पाल्पामा कोरोना संक्रमित हुनेको संख्या पुनः वृद्धि भएको छ। केही दिन यता कोरोनाबाट निको हुने भन्दा संक्रमित हुने मानिसको संख्या बढ्दै गएको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। कार्यालयका अनुसार बुधबार 47 जना नयाँ संक्रमित थपिएका छन्। 50 जनाको PCR परीक्षण गर्दा 12 जना संक्रमित र 74 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जनामा संक्रमण देखिएको हो। पाल्पा सूचना अधिकारी ओमप्रकाश पन्थीले बताउनु भएको छ, बुधबार 47 जना संक्रमित हुँदा 19 जना मात्र निको भएका छन्। पाल्पामा हालसम्म 457 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। केही दिनअघि 400 जनाको संख्यामा सक्रिय संक्रमित रहेकामा पुनः बढेर 457 पुगेको पन्थीको भनाइरहेको छ। पछिल्लो समय ग्रामीण क्षेत्रमा लक्षणसहितका संक्रमित फेला पर्न थालेको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख नारायण चौधरीले बताउनुभयो। सुनचाँदी व्यवसायी सङ्घ रूपन्देहीले सुनको आपूर्ति कोटा बढाउन नेपाल राष्ट्र बैङ्कसँग आग्रह गरेको छ। नेपाल सरकारले अहिले उपलब्ध गराउँदै आएको सुनले बजारको माग धान्न नसकेको भन्दै सुनचाँदी व्यवसायी सङ्घ रूपन्देहीले सुनमा लागू गरिएको कोटा प्रणाली खारेज गर्न समेत माग गरेको छ। सङ्घले नेपाल राष्ट्र बैङ्क भैरवा मार्फत नेपाल राष्ट्र बैङ्क केन्द्रीय कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै सुनको आपूर्ति वैज्ञानिक र पारदर्शी बनाउन माग गरेको हो। सुनचाँदी व्यवसाय सहज रूपमा सञ्चालन हुन सुनको अभाव पूर्ति हुनुपर्ने बताउँदै सङ्घले सुन आपूर्तिमा लागू गरिएको कोटा प्रणाली खारेज गर्नुपर्ने माग गरेको हो। सङ्घका अध्यक्ष विश्वकर्माले बजारमा सुनको अभावका कारण पसल बन्द गर्नुपर्ने अवस्था आउनु र अर्कोतर्फ बजारमा सुनको अभाव हुँदा कालोबजारी बढेकोले कोटा बढाउनु जरुरी रहेकोमा जोड दिनुभयो। यसैगरी सङ्घले सुनमा लाग्दै आएको कोटा प्रणाली खारेज गरी सबै व्यवसायले सहज रूपमा व्यवसाय सञ्चालन गर्ने वातावरण बनाइदिन पनि राष्ट्र बैङ्कसँग माग गरेको छ। अध्यक्ष विश्वकर्माले कोटा प्रणालीका कारण सिजनमा सुनको अभाव हुने र सिजन नहुँदा सुन पर्याप्त हुने अवस्था रहेकोले अब देशका मुख्य सहरमा सबै ब्याङ्कहरूबाट सुन उपलब्ध हुने व्यवस्था मिलाउन समेत आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसले बाढी पहिरोमा परेर मृत्यु भएका परिवारलाई आर्थिक सहयोग गर्ने भएको छ। काङ्ग्रेसको बाढी पहिरो विपद व्यवस्थापन केन्द्रीय समन्वय समितिले मंगलबार एक विज्ञप्ति जारी गरी बाढी पहिरोमा परी निधन भएका परिवारलाई पार्टीका तर्फबाट रु 25,000 सहयोग गर्ने जानकारी दिएको हो। समन्वय समितिका संयोजक एवं पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले विक्रमसम्म 2078 को सुरुदेखि बाढी र पहिरोका कारण मृत्यु भएका व्यक्तिको परिवारलाई थोरै भए पनि मानवीय सहयोगको हिसाबले उक्त रकम सहयोग गर्न लागेको जानकारी दिनुभयो। मृतकका परिवारले उक्त राहत रकम प्राप्त गर्न मृतकको शनाखत सम्बन्धित निकायबाट हुनुपर्ने सो समितिले जनाएको छ। यही असार 2 गतेको बाढी पहिरोका कारण सिन्धुपाल्चोक, मनाङ, लमजुङ लगायतका क्षेत्रमा ठूलो जनधनको क्षति भएको थियो। समाचारको सिलसिला जारी नै छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले सञ्चालनमा रहेका सबै वैदेशिक रोजगार व्यवसाय कम्पनी नवीकरण हुने व्यवस्था गरेको छ। मन्त्री परिषद बैठकले वैदेशिक रोजगार ऐन 2064 को दफा 82 को प्रयोग बाधा अड्काउन फुकाउन आदेश जारी गरी मेनपावर कम्पनीको इजाजत प्राप्त नवीकरण हुने व्यवस्था गरिदिएको हो, जसले गर्दा 731वटा मेनपावर कम्पनी खारेजी हुनबाट जोगिएका छन्। विभागका अनुसार हाल 854वटा कम्पनी सञ्चालनमा रहेका छन्। नियमित प्रक्रियाबाट नवीकरण गर्नका लागि वैदेशिक रोजगार विभागले सूचना प्रकाशन गरिसकेको छ, जसअनुसार कम्पनीले प्रत्येक वर्ष असार मसान्तभित्र नवीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। साथै प्रत्येक महिना 10,000 शुल्क तिरेर असोज मसान्तसम्म इजाजत प्राप्त नवीकरण गराउन सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय गुरुकुल शिक्षा परिषदले कालीगण्डकी नदीको बहाव परिवर्तन गर्ने परियोजना कार्यान्वयन नगर्न सरकारसँग माग गरेको छ। सरकार निकायसँग छलफल नगरी परियोजना आउनु दुखद भएको स्वामी केशानन्द गिरीद्वारा बुधबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा परिषदले ऋषिमुनिका पालादेखि नै नदी किनारमा गुरुकुल सञ्चालन हुँदै आएको स्मरण गराएको छ। स्वामी गिरीले प्राचीन शिक्षा र सभ्यताको वहन गर्दै आर्ष परम्परालाई जीवित राख्दै आएको कालीगण्डकी नदीको मौलिक बहाव नै परिवर्तन गरी अन्यत्र लैजानु पर्ने दुखद हो भन्दै यसलाई सच्याइएको बताउनुभयो। सनातन धर्मावलम्बीको आस्थाको केन्द्रका रूपमा रहेको कालीगण्डकी नदी पानी मात्र नभएर वैदिक शिक्षा प्रणालीको आधार भएको प्राचीन सभ्यता र सांस्कृतिक मूल्यमाथि अतिक्रमण हुने गरी कालीगण्डकी डाइभर्सन परियोजना कार्यान्वयन नगर्न परिषदले सरकारसँग माग समेत गरेको छ। गुरुकुल शिक्षा पद्धतिका अनन्त स्रोतका रूपमा रहेका नदीका तटमा नै अहिले पनि गुरुकुल र आश्रम चलिरहेका छन्। अस्ट्रेलियाको सिडनी स्थित पेन्सस भन्ने स्थानमा रहेका नेपालीको संस्था नेपालिज पेन्सस कमिटीले त्यहाँ रहेका नेपालीका लागि सवारी साधन खरिद गरी सेवा सुरु गरेको छ। बालबालिका, ज्येष्ठ नागरिक, अशक्त एवं समस्यामा परेका मानिसलाई सहयोग गर्ने उद्देश्यले सवारी साधन खरिद गरिएको संस्थाका अध्यक्ष लक्ष्मण श्रेष्ठले जानकारी दिनुभयो। अस्ट्रेलियामा रहेका नेपाली संस्थामध्ये बस खरिद गर्ने यो पहिलो संस्था बनेको छ। यहाँ बस्ने नेपालीलाई आइपर्ने समस्या समाधान गर्न सो बस पालैपालो काम लाग्ने संस्थाले जनाएको छ। यहाँ बस्ने नेपालीले रकम जम्मा गरी खरिद गरेको बसले आपसी मेलमिलाप, एकता र सद्भाव अझ बढ्ने विश्वास गरिएको संस्थाका सदस्य हरि श्रेष्ठले बताउनुभयो। संस्थाले शब्दमालासँग समन्वय गरी त्यहाँका बालबालिकालाई नेपाली भाषा, योग शिक्षा, पूर्वीय संस्कार समेत सिकाउँदै आएको छ। चाडपर्व रीतिरिवाज मनाउने क्रममा विभिन्न स्थानमा रहेका नेपालीलाई जुटाउन समेत सवारी साधनले सहयोग पुग्ने पेन्ससमा बस्दै आउनुभएका श्यामबहादुर केसीले बताउनुभयो। साझा समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। क्यानाडामा उच्च तापक्रमबीच हिटवेभ अर्थात् तातो हावाका कारण दर्जनौंको मृत्यु भएको छ। भ्यानकुभर क्षेत्रमा प्रहरीले शुक्रबार यता त्यस सम्बन्धी 130 जनाको मृत्यु भएको जनाएको छ। मृत्यु हुनेमा धेरै वृद्ध वृद्धा तथा अन्य रोगबाट पीडित रहेको बताइएको छ। धेरै केसहरूमा हिटवेभ मृत्युको प्रमुख कारण रहेको बताइएको छ। प्रहरीका अनुसार भ्यानकुभरमा कम्तीमा 65 जनाको हिटवेभकै कारण मृत्यु भएको छ। त्यस्तै ब्रनाबीमा 34 र सरेमा 38 जनाको आकस्मिक मृत्यु भएको बताइएको छ। मंगलबार क्यानाडाको ब्रिटिस कोलम्बियामा लगातार तेस्रो दिन हालसम्मकै उच्च 49.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। यसअघि क्यानाडाको इतिहासमा कहिले पनि 45 डिग्री सेल्सियस भन्दा बढी तापक्रम अहिले पनि पुगेको थिएन। उत्तर पश्चिमी अमेरिका र क्यानाडामा उच्च चापका कारण हिटवेभ सिर्जना भएको बताइएको छ। साझा समाचारमा अब खेल समाचार। स्विजरल्यान्ड विरुद्धको खेलमा निर्णायक पेनाल्टी मिस गरेका फ्रान्सका फरवार्ड किलियान एम्बाप्पेले माफी मागेका छन्। युरो 2020 को अन्तिम 1-6 को खेलमा पेनाल्टी सुट आउटमा एम्बाप्पे चुक्दा स्विजरल्यान्डसँग 5-4 ले पराजित हुँदै विश्व विजेता फ्रान्स प्रतियोगिताबाट बाहिरिएको थियो। उक्त सनसनीपूर्ण खेलको अन्तिम 10 मिनेटमा 2 गोल गर्दै स्विजरल्यान्डले फ्रान्सलाई 3-3 गोलको बराबरीमा रोकेको थियो। त्यसपछि अतिरिक्त समयमा कुनै गोल हुन सकेन। पेनाल्टी सुट आउटमा स्विजरल्यान्डका गोलकिपर यान सोमरले एम्बाप्पेको प्रहार रोकेका थिए। यस घटनापछि आफू निकै दुखी रहेको एम्बाप्पेले बताएका छन्। पेनाल्टी मिसका कारण आफू रातभर निदाउन नसकेको पनि उनले बताए। स्विजरल्यान्डले सेन्ट पिटर स्वर्गमा हुने क्वार्टर फाइनलमा स्पेनको सामना गर्ने जनाएको छ।
यिनै समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एमालेद्वारा 10औं महाधिवेशन आयोजक समिति खारेज, माओवादीका 5 नेता स्थायी कमिटीमा मनोनित। नेपालमा कोरोना संक्रमण फेरि बढ्ने संकेत, पछिल्लो 24 घण्टामा 2800 बढीमा संक्रमण पुष्टि। र पेनाल्टी मिस गरेपछि फ्रान्सका चर्चित खेलाडी एमबाप्पेले मागे माफी। हवस् त, अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाईँ हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क रहौँ। नमस्कार।